घरको सारा काम गर्न हुने, तिमी पुरुषहरू चाहिँ घरको केही काम गर्न नहुने। होइन, तिमीले नसुनेको हो कि नसुने झैँ गरेको हो? तिमीले चाहिँ घरको केही काम गर्नु हुँदैन? तिमीले सुनेनौ भनेको?
सुने।
त्यसो भए आएर गर न त, के त्यहाँ पत्रिका पढेर बसिरहेको?
कहाँ आउने?
त किन हाँसिराखिने?
ए अब ऊ हाँस्न पनि नपाउने हँ? तेरो यो घरमा जति अधिकार छ नि त्यति उसको पनि छ। त कान्छी, ऊ जेठी, तेरो भन्दा अझै बढी छ उसको अधिकार।
ए अब हाँसो पनि नआउने भयो होइन यहाँ?
नरिसाउ न। काबु तेरिका त्यसरी नरिसाउ न। हेर त, तिमी रिसाउँदा मैले पढिरहेको पत्रिका फ्याट्ट फालेर आएँ। तँ रिसाउँदा कहिल्यै मैले पत्रिका फालेर थाहा छ तिमीलाई? थाहा छ?
छैन।
अनि जे भए पनि तिमी भनेको मेरो दायाँपट्टिको मुटुको बल्ब हो।
ए ऊ चाहिँ बल्ब, म चाहिँ के बिजुलीको बल्ब?
नरिसाउ न।
के को नरिसाउ?
हेर, तिमी भनेको रिया, रिया भनेको रिया र रियो जुस एउटै हो के? हेर त, जुस ऊ त पानी, तिम्रो अगाडि त्यो त पानी, अझ पानी पनि के भन्नु, खरानी। तिमी भनेको त रिया, रिया रियो। एकैछिन है। काबु काबु।
ए ऊ रियो जुस, म चाहिँ पानी।
त्यस्ता चावा रियो जुस त जसले पनि खाइदिन्छ। तिम्रो नाम हेर त कविता, कति राम्रो नाम कविता। त्यो त रियो, दुनियाँले खाने रियो, तिमी त कविता। हेर त नामै काफी छ, कबु।
ए मलाई चाहिँ दुनियाँले खाने, त्यो चाहिँ कविता। तिमीले भन्न खोजेको के हँ? तिमीले भन्न खोजेको के हँ?
के त्यो त हातै नहाल है।
ए म चाहिँ पानी होइन?
म चाहिँ दुनियाँले खाने हो? के भन्न खोजेको तिमीले?
अरे शिव, अरे शिव, मलाई दुईटा स्वास्नी धान्न यस्तो हम्मे हम्मे छ। त्यो कृष्णले 1600 गोपिनी कसरी धाने होला? तेरिका।
म तपाईँलाई त्यो गरेर देखाउँछु क्या, होइन? एकचोटि पक्नु ल।
हेलो
हेलो राजी, तपाईँ घरमै हो?
ए केशवजी, हो म घरमै हो। के थियो कि?
ए ल, हामी आउँदैछौँ है। ल हस् हस्, घरमै छ अरे। आउनुहोस्।
आउँछ आउँछ। ओहो केशवजी।
ओहो राजी,
बस बस बस
हस् हस्, बस बस।
केही थियो कि केशवजी?
ल हेर्नुहोस् मनोजजी, कुरो यही हो, उहाँ जेठी उहाँ कान्छी, कस्तो राम्रोसँग मिलाएर राख्नु भएको छ उहाँले श्रीमतीलाई।
हजुर
श्रीमती मिलाउने आइडिया त उहाँसँग जस्तो अरूसँग कोहीसँग छ छैन नि। 7 दुना 14 वटीले उहाँले मिलाएर राख्नुहुन्छ। कुरो के भने नि राजजी, उहाँको पनि तपाईँको जस्तै दुईटा श्रीमती है।
हजुर। ए ए ए
अब तपाईँको त एकदम राम्रोसँग मिलेर बसिरहनु भएको छ होइन?
छ छ छ छ।
अनि उहाँको चाहिँ रातको दिन झगडाको झगडा हेर्नुहोस्, वाक्क दिक्क भएर के गर्ने होला केशवजी, लाउनु मलाई आइडिया दिनु पऱ्यो भनेर म कहाँ आउनुभयो। अब मैले चाहिँ सिधै तपाईँ कहाँ लिएर आएँ उदाहरणको लागि ल भनेर।
ए ए
अनि भाउजूहरूलाई कतिको मिलाउनु भएको छ त तपाईँले?
हाम्रो अहिलेसम्म त्यस्तो झगडै परेको छैन। होइन त?
त्यही त।
सुन्नु हो, म्यानेजमेन्ट भन्छ क्या यसलाई। म्यानेजमेन्ट भन्ने कुरो पनि गर्न सक्नुपर्छ क्या।
कसरी म्यानेजमेन्ट मिलाएको छु त मलाई थाहा छ नि। अहिले भर्खरै भुतालिया छन्।
होइन त राजजी?
अझै म्यानेजमेन्ट भन्दा पनि अर्को ठुलो कुरो के हो भने चटकन बङ्गरा के, एक चटकन लगाइदिने, दुईटा बङ्गरा भुइँमा झारिदिने, त्यसपछि त बोल्ने ठाउँै छैन, होइन त? तिमीहरू भित्र जाऊ, गइहाल। यस्तो छ,
ल देख्नुभयो नि,
यसरी हो बुढी तलाउने भनेको, यसरी हो। मैले त देख्नुभयो नि, देख्नुभयो, देख्नुभयो,
छर्लङ्गै देख्नुभयो होइन?
म त एउटा शब्द भुइँमा झऱ्यो कि दुईटा बङ्गरा सँगसँगै झारिदिन्छु। तिनीहरू भित्र रोइरहेको छन् कि म यसो हेरेर आउँछु है।
हस् हस् हस्, सिक्नुहोस्। तपाईँलाई योभन्दा ठुलो उदाहरण अरू केही पनि हुन सक्दैन। सिक्नुहोस्। म पनि बिहा गरिसकेपछि यी नै आउनु पर्ला।
ए हामी रुनी।
कहाँ रुनु तिमीहरू? तिमीहरू
अघि भर्खर त्यहाँ भनेको होइन, हाम्रो बङ्गारा झार्ने।
होइन, बङ्गरा त किराले खायो भने झर्छ भने।
अझ तिमी धेरै नाटक गर्छौ हाम्रो अगाडि, अरूको अगाडि चाहिँ के के भनेको हाम्रो बारेमा?
यत्तिकै छैन, म एकदम मिठो चिया बनाएर ल्याउँछु। भित्र रोइरहेछन्।
ल हेर्नुहोस् कस्तो म्यानेजमेन्ट होला उहाँको। ल
के के भन्नुहोस् न।
खै त दसैँपछि पैसा दिन्छु भने होइन?
अब तिहार आउनु लागिरहेछ,
तिहार त आउँछ जान्छ, पैसा चाहियो नि।
पैसा पर्छ, दिनुपर्छ।
हामीलाई अरू कुरो थाहा भएन, 2 दिनभित्र पैसा भएन भने राम्रो हुने छैन। जा मिल्नुहोस्।
एक दिन दुई दिन यो दसैँ सकिर नसकी मनाउनु पनि बेकारै रहेछ ल। दसैँ सकिन पाएको छैन, पैसा माग्नेको लाइन। फेरि कसको फोन आयो? हेलो, हजुर हजुर, म भोलिसम्म जसरी पनि हजुरको पैसा बनाइदिन्छु। हजुर हजुर, ल ल, ढुक्क आउनुहोस्। भोलि ठ्याक्कै 6:30 बजे तपाईँको घरमा पैसा आयो सम्झिनुहोस् है त। हजुर, ल ल ल ल। अब 6:30 बजे कहाँबाट लानु पैसा? म पनि उस्तै हो कि 10 बजे भन्नु पर्थ्यो नि, 3 घन्टा त आनन्दले बस्न पाउँथ्यो।
बुढा, यसपालिको दसैँमा त सिक्री हाल्दैनौ, तिहारमा त हालिदिने होला नि।
अँ भइहाल्छ नि, अरू केही बनाउनु छैन? औँठी सौठी झुम्का सुम्का छड्के तिलरी त्यो पनि भने हुन्थ्यो नि।
सबै कुरा उसैलाई बनाइदिइसकेपछि मलाई चाहिँ के नि?
अरे शिव, आफूलाई यहाँ कति टेन्सन छ, तिमीहरूलाई खाना र लाउन पाए हुन्छ होइन? कतिजनालाई ऋण तिर्नु छ थाहा छ तिमीहरूलाई?
अरू कुरा मलाई केही पनि थाहा छैन। यसपालिको तिहारमा चाहिँ 2 तोलाको सिक्री बनाइदिनु पर्छ मलाई।
के रे 2 तलाको सिक्री रे? अस्ति भर्खर बाला बनाएकी होइन तैँले?
त्यो त मैले राम्रो लागेन, बेचिदिइसकेँ।
ए मेरो बुढाले चाहिँ बनाइदिने, तैँले चाहिँ बेच्दै खाने।
तेरो मात्र बुढा हो, मेरो चाहिँ होइन।
मेरो पनि त बुढा हो नि, तेरो मात्रै हो र?
हो हो, धेरै फुइ नलगा।
भोगो धेरै फुइ नलगा।
तैँले त अस्तिदेखिबाट मलाई न्यु खोजिरहेको थिइस्, तैँले मलाई न्यु नै खोजेको होस् त।
तैँ हो धेरै न्यु खोज्ने, तैँ हो।
तै हो न्यु खोज्ने, तै हो न्यु खोज्ने। छाड।
नकर त,
तँ चाहिँ नकरा,
जहिले कराउने यहाँ।
हेत्तेरिका, होइन के गरे भन्या के तिमीहरूले?
तँ त निस्केर गए आनन्द हुन्थ्यो नि।
तैँ जा निस्केर, तैँ जा
तै जा,
तेरिका तिमीहरू
निस्केर।
तै जा।
कति झगडा गरे के तिमीहरू, किन झगडा गरे?
देखेन तिमीले जेठी स्वास्नीले मलाई लुचे कि?
त्यही हो कान्छी चाहिँ हो धेरै लुच्ने।
के अरे तैँले हो लुचे कि?
अघिदेखि कसले लुसेको?
तैँले लुचे कि?
तैँले नै हो।
तैँले नै लुचिरहेको छिस्।
शिव, 2 बुढीको पोइ कुना बसी रोइ भन्थे, हो र छ बुढापाकाले भन्ने।
ल राजी भन्नुहोस्, के भन्न आउनुभयो?
के भन्नु केशवजी, जिन्दगी डामा डोल भयो होला, दुईटा स्वास्नी बिहे गरे।
के भयो त त्यस्तो?
के भयो भन्नु, खालि झगडा मात्रै गर्छ, कुट्टाकुट लुच्छा चुली, छुट्याउन गयो उल्टै मैले खान्छु। होइन स्वास्नीको कुटाइ कति दिन खानु मैले? ए खप्पर।
ए राजुजी, त्यसको आइडिया मसँग छ।
हो र? लौ न, के आइडिया हो मलाई दिनु पर्यो, बरु म खुट्टै समाउँछु।
यता सुन्नुहोस् त, पहिला घर जाने, घर जानुभन्दा अगाडि हातमा एक क्वार्टर टक्क लिएर जाने। घरमा श्रीमती झगडा गरिरह हुन्छन्, त्यसपछि ए चुप भनेर भन्ने, जो पहिला बोल्छ त्यसकै गालामा चडे हान्ने, अर्को हातले फेरि यहाँ तान्ने, त्यसपछि फेरि अर्को बोल्छ, अर्कोलाई पनि चडे हान्ने, फेरि सन तान्ने, त्यसपछि त सबै लेभलमा आइहाल्छ। स्वास्नी तलाउने सबभन्दा राम्रो औषधि भनेकै यो।
तैँले भन्न खोजेकी के हो भन त?
ए तैँले चाहिँ के भन्न खोजे नि?
तैँले चाहिँ के भन्न खोजेकी?
तँ चाहिँ कति न्यु खोजिरा जहिले पनि दिनदिनै।
तँ चाहिँ के न्यु खोजिराखी?
तँ चाहिँ किन न्यु खोजिरा?
कति न दिनभरि बस्दै बस्दै नाटक बेसी गर्छ।
तिमीहरू किन झगडा गरे? तिमीहरू यहाँ किन झगडा गरे?
तिमीलाई चाहिँ के भयो?
चुप।
ए तिमीले चाहिँ हामीलाई थर्काउन खोज्ने?
बोल्ने नि आज। तिमीहरू दुइटा आफ्नो आफ्नो काममा गइहाल त, आफ्नो आफ्नो काममा गइहाल। स्वास्नी कुट्ने त रक्सी खाएर रहेछ, अरू बेला त कुट्न पनि त सकिँदैन। भाइ काम गरेको छेस्? आज देखेँ छोरोहरू। राम्रो आइडिया दिनुभयो होला।
चाइनाको त्यो पहिलाको राष्ट्रपति थियो नि,
हुजिङताओ। हजुर हजुर,
हुजिङताओ हो, त्यसले त मसँग आइडिया ल्यायो।
हो र? हुजिङताओलाई आइडिया?
स्वाट्ट तान्न लगाइदिए अनि स्वास्नीको गाला चड्याम्मा हान्न लगाइदिए।
आइडिया आयो।
त्यसपछि त अहिले टाइम टाइममा फोन गर्छ।
त्यस्तो पावर हुन्छ है रक्सीमा। अब म जान्छु घरमा।
के भयो? खाने हो?
Idea fail, idea flop खायो। मारियो। ल आइडिया मास्टरको हालत यही मार्छ त्यसले। ए आइडिया दिनेको त।